दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत छ यो नयाँ कार्यक्रममा। अहिले हामी पोखरा महानगरपालिका वडा नम्बर 27 लेखनाथमा छौँ, गण्डकी कृषि अनुसन्धान केन्द्र, जहाँ चाहिँ स्थानीय रैथाने जातका कृषि सम्बन्धी अर्थात् पशु पक्षीहरू सम्बन्धी विशेष गरी त्यो अनुसन्धान गर्ने र यहाँ चाहिँ त्यो प्रकारले चाहिँ काम भइराखेको निकै लामो समय भइसक्यो। र आज मसँग यो अनुसन्धान केन्द्रका सञ्चालक एवं विज्ञ राजेन्द्र अधिकारी मसँग हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, धन्यवाद।
लकडाउनको समय चलिराखेको छ, दैनिकी कसरी बित्दैछ हजुर?
अब अहिले भनेको हाम्रो किसानहरू हुनुहुन्छ धेरै जसो, अनि हामी आफै पनि फार्ममा बसेर काम गर्ने एउटा, र अर्को म एउटा मेडिकल सेक्टरबाट आएको मान्छे र एउटा यो अनुसन्धानमा काम गर्ने भएकोले अब हाम्रो किसानहरूको लकडाउनको बेलामा अनि हाम्रो यो जातहरू नेपालमा भोलि बिउ रहला कि नरहला भन्ने एउटा चिन्ता पनि, र अनि यसो हेऱ्यो, समाचार सुन्यो, राष्ट्रिय मिडियाहरू अब यो अन्तर्राष्ट्रियहरूले के के भन्छ, अरू देशमा के भएछ होइन, सँगैको छिमेकी भारत चाइना भएका कुराहरूदेखि लिएर यसो हेऱ्यो, न्युज हेऱ्यो, अनि हाम्रो यहाँको सबै सापेक्ष अब हामी कसरी जाने, के गर्ने, हाम्रो गभर्मेन्टले के गरिरहेछ, हामीले के गर्दा राम्रो हुन्छ, हाम्रा कतिपय चाहिँ हामीलाई सिधै प्रत्यक्ष सोध्ने र कोही कुराहरू चाहिँ हामीले गभर्मेन्टको मान्छेहरू मन्त्रीहरूज्यूहरूलाई उहाँहरूले चाहिँ चाहे नचाहे पनि ल है यो गर्नु पऱ्यो, यस्तो बेलामा अब कमसेकम बिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनु भन्ने जस्तै होइन। हामीले चाहिँ एउटा चाहिँ रोगबाट पनि कसरी बच्ने सेफ्टी अपनाएर हाम्रो किसानहरूलाई सेवाहरू र हाम्रो ग्राहकहरू जो आउनुहुन्छ होइन उहाँहरूलाई पनि प्रोटिन डाइट चाहिरहेको हुन्छ। र अनि आगामी दिनहरूमा हामीले चाहिँ अब भोलि नेपालमा यो के भन्छ आम्दानी बढाउने खालको कामहरू र हाम्रा युवाहरू नेपाल आफ्नो देशमा फर्किसकेछन् अथवा यो अहिले कोरोना भाइरसको कोभिड-19 को कारणले जुन समस्या देखिन्छ र 6 महिना यसले असर पार्ला, 1 वर्ष पार्ला, 3 महिना त प्रत्यक्ष रूपमा होइन हामी राम्रो बिजनेस गर्न अगाडि पछाडि जान किसानले पनि काम गर्नलाई अलि छुट्टा छुट्टै टाढा भएपछि जुन रफ्तारमा पहिला थियो त्यसमा अब मन्दी आइसक्यो भनेपछि अब कसरी यसलाई सेभ गरेर हाम्रो यहाँको गृहस्थ आम्दानी बढाउने, दोस्रो फर्केर आउने नेपाली युवाहरू भोलि त अहिले ट्रान्जिटमा थुनिएको होला, कति अर्को देशमा बसेर उनीहरू चाहिँ घर आउन नपाइरहेको अवस्था छ, इन्टरनेसनल नेसनल अहिले नाकाहरू बन्द भएछ, प्लेन बन्द भएछ होइन। भोलि अब आफ्नो देशमा फर्केर आएपछि उनले के गर्ने, उनलाई पनि एउटा उ चाहिन्छ भनेपछि अब यो अलिकति यो थिङ्किङ मात्र नभई म पहिला पनि यस्तो अभियान हजुर अहिले भनेको त हाम्रो आफ्नो बिउ जोगाउनु पऱ्यो, किनभने अब बाहिर पनि कतिपय यो कोरोनाले गर्दा यो प्राणी जगत भनौँ सबैलाई असर पार्छ, यो साइकलै बिग्रिन्छ।
अहिलेको चाहिँ ठ्याक्कै समस्या र चिन्ताको विषय चाहिँ के हो त्यो?
र मैले एउटा इकोलोजिकल अर्डरमा हामीले चाहिँ कसरी आफ्नो यहाँको लागि हुने, अब भोलि त भोकमरी लाग्न दिनु भएन, मान्छेको स्वास्थ्यलाई पनि ख्याल राख्नु पऱ्यो भनेपछि रोगको सँगसँगै रोगलाई बचाउनु त छँदैछ, अर्को चाहिँ भोकमरीबाट पनि अर्को पुस्ताहरूलाई अगाडि लैजानको लागि बिउ जोगाउनुलाई अब एउटा त्यो चिन्ता जस्तो हुँदो रहेछ।
ठ्याक्कै चुनौती चाहिँ कसरी थपियो त्यो बिउ जोगाउने चुनौती?
त्यो त अब अहिलेको राष्ट्रिय नीति मात्र नभइकन अब जस्तो विदेशमा कतिपय देशमा त इन्डियामै पनि अथवा अमेरिका बाहिरको भन्ने हो भने त अब उनीहरूको के भन्छ आफ्नो पुँजी धेरै थियो सरकारको, उनीहरूले ढुकुटीबाट पनि दिएछ, विकास निर्माण कामलाई रोकेर यता मान्छेलाई बचाउनुतिर लाग्छ होइन। हाम्रो देशमा चाहिँ त्यस्तो चाहिँ अफर चाहिँ अहिले यो राहत भने पनि मजदुरहरूलाई भने पनि सानोतिनो उसमा पनि हेर्नुहोस् झन् त्यहीँ कोरोना सरलाई जस्तो डर लागिरहेछ मलाई त हेर्दाखेरि, मान्छेहरू भिड गरेर त्यो प्रोसेसिङ गरेर ठ्याक ठ्याक राखिदिने दिने गरेर त हुन्थ्यो नि
भनेको राज्य जिम्मेवार भएन भन्न खोजेको।
होइन। जिम्मेवार भन्नाले त्यो काम गर्ने स्टाइलै भएन कि अहिले जुन सङ्क्रमणमा गर्नु पर्थ्यो, यो त पेन्डेमिक महामारी हो, विश्वभरमा उ छ भनेपछि यसलाई जोगाउनलाई हामीले हल्का र सजिलो रूपमा सहयोग गर्ने र अर्को कुरा गभर्मेन्टको तर्फबाट अफर पनि आउनु पऱ्यो, उद्योग धन्दा व्यवसाय हामी जस्तै अब यो तल्लो र मझौला खालको उद्यमीहरू र ठुलोको ठुलै समस्या पनि परिरहेको छ, किनभने यस्तो होला भने कसैले सोचेन।
तपाईँहरू जस्तो कृषिको क्षेत्रमा क्रियाशील, कृषिको क्षेत्रमा योगदान गरिराखेको र कृषिको क्षेत्रमा अनुसन्धान पनि गरिराखेकोहरूलाई के गरिदिनु पर्थ्यो राज्यले?
अब यो त राज्यले लिइदिनु पर्थ्यो मेरो विचारमा, ल यो हाम्रो यो हो सम्पत्ति हो होइन, ल तिमीहरूले काम गर, तिमीहरू आफू बचेर अरूलाई पनि बचाऊ, आएकोलाई भोकमरी नराख, देऊ, जति सेवा गर्न हामीले आफ्नो प्रिकसन अप्नाएर युनिभर्सल प्रिकसन, मैले किनभने पहिला WHO नै काम गरेँ, युनिसेफमा काम गरेँ, म मेडिकल सेक्टरकै मान्छे हो होइन। यस्ता अब भाइरल ऊ हुँदाखेरि म दुई चारवटा त्यस्तै उसमा काम पनि गरेको छु। तर एउटा चाहिँ के भने नेपालमै पनि मैले काम गर्दाखेरि पनि मिजल्सको होइन, म मुस्ताङमा काम गरेको थिएँ त्यतिखेर मेरै नेतृत्वमा। एचआइभी एड्सको डब्लुएचओमा मैले यहाँ पोखरा बेस बनाएर होइन, र साउथ एसिया रिजनको पनि प्रोग्रामहरू ह्यान्डल गरेको थिएँ। इबोलाको उसको बेलामा पनि हामी त्यसमा थियौँ सम्पर्कमा। तर अब अहिले आएर त्यो सार्स जस्तै नभइकन अब अहिले त विश्वभरि नै भयो होइन, कुनै पनि देश असुरक्षित छैन। एका दुई देशले हाम्रोमा छैन भने पनि धेरैमा चाहिँ भइसक्यो। भनेपछि यतिखेर चाहिँ हामीले चाहिँ हाम्रो यहाँको मान्छेहरूलाई कसरी बचाउने, आफ्नो जनताहरूलाई कसरी सुरक्षित राख्ने, कसरी गर्ने एउटा पाटो छ भने अर्को कुरा त्यो जुन आगोमा होमिरहेको छ, डक्टरहरू छन्, नर्सहरू छन्, मेडिकल पर्सनहरू छन्, हेल्पर्स नै पनि तपाईँको अब महिला स्वयंसेवकको प्रयोग गर्ने भनेको छ, तिनमा कति सुरक्षित छ, तिनलाई त अवार्ड त गराउनु पऱ्यो, प्रिकसन पनि लिनु पऱ्यो। र अर्को कुरा उनलाई त्यो हतियार दिएर पठाउनु पऱ्यो कि जब ऊ पनि सुरक्षित छु भन्ने होस्। र उनलाई ल्याएर जस्तो मैले बिहान मात्र आज तकमा मैले हेरेको थिएँ, इन्डियाको 5 स्टार होटलमा डक्टरलाई राखेको छ, किनभने घरमा जाँदा घरलाई सार्नु सक्छ होइन, उसलाई खाना बस्नको लागि सुरक्षा नुहाउन ओर्न यताउता सब त्यहाँ भयो। ल मेरो लागि मेरो परिवारबाट बाहिर राख्ने राम्रै सेन्चुरी भएको ठाउँमा बस्छु।
हाम्रो राज्यले आफ्नो सामर्थ्यले गर्न सकेन।
हजुर, त्यो चाहिँ होइन। अहिले त अब विकास निर्माण अरू पैसा छोडेर नि मान्छे बचाउनुतिरमा लगानी गर्नु पऱ्यो। देशले अफर होइन कि अब त यो हाम्रो मुख्य नै लगानी हो भन्ने सोध्नु पऱ्यो। हामी बच्यो भने नै विकास हुने हो, देश हुने हो। भनेपछि हाम्रो नेताहरू चाहिँ त्यो पोजिटिभ सोधिदिउन्, मलाई त्यो लाग्छ।
ठिक छ, त्यो विषयमा राज्यले सोध्ला। कृषकहरूले अहिले ठ्याक्कै के गर्दैछन्?
किसानहरू त बिचरा अब आपतै छ, दाना आइरहेको छैन बजारबाट, अथवा त्यो पैसाको साइकल जुन चल्थ्यो, एकातिर हाम्रो कुखुरा जान्थ्यो, चल्ला जान्थ्यो, अथवा कुनै गाउँमा पनि जान्थ्यो, अर्को बजारमा पनि हाम्रो उत्पादित चिजहरू जान्थ्यो, अनि त्यो पैसा आउँदै गर्थ्यो, रोटेसनमा चल्थ्यो। अहिले त बजार सबै ठाउँमै बन्द छ होइन, होटलहरू कहीँबाट आउनेवाला छैन, कुखुरा अब दुधै पनि कति ठाउँ बिकेको छैन। भनेपछि अब अहिले चाहिँ यो पशुपन्छीको कृषिको उसमा त किसानको उत्पादन त्यत्तिकै खेर गएको छ, उता कुहिएर गइरहेछ, कसैलाई खाल्डो खनेर कुखुरा गाड्नु परिरहेछ। अनि अर्को कुरा दाना किन्ने पैसा छैन। ल मैले एक महिना अब उ गर्नु पर्ने मै सक्दैन, किनभने 10-15 दिन त नाक कानको बेचेर यस्तो होला भने कसैले पनि सोचेन कि इमर्जेन्सी जस्तो भयो होइन। आजको आजै लकडाउन अझ ढिलो भइसकेको थियो, हामीले त पहिल्यै भनेको होइन, तर हामीले भनेको कुरा त्यहाँ सुनिन ढिलो भयो। हुन त यो राज्यले भिजिट 2020 गरेको थियो, हामीले नि राम्रै होला भनेको, तर एउटा चाइनामा देखिने बित्तिकै यहाँ इन्टरनेसनल फ्लाइट रोक्नु पर्दै रोकिएन। ल अब जे होस्, अहिले हाम्रो किसानहरूको समस्या के छ भने बाख्रा, भैँसी, गाई, अब सबैभन्दा बढी कुखुरामा तपाईँको दाना नै छैन, घाँस मात्र खुवाएर मात्र नै हुँदैन। भैँसीले पनि दुध दिनलाई होइन, गाई बाख्राको पनि त्यो बाछा बाछी अथवा पाठापाठीलाई दुध खुवाउनलाई आँतभरि नि उ गरेर अलिकति त्यो कार्बोहाइड्रेट पनि चाहिन्छ, इनर्जी आउने चिज पनि चाहिन्छ होइन। अब त्योले गर्दाखेरि हामीले चाहिँ केही त किसानहरूको फार्म अनुसार कतिले त भनौँ न फार्म ऋण लिएर पनि बनाएको छ, कतिले लगानी थुप्रो गरेको छ। अब यस्तो परिहाल्ला भन्ने कसैले पनि सोचेन, स्टक राख्न पनि मिल्दैन, दाना 15-20 दिनपछि ढुसिन लाग्छ।
कति छन् अहिले बजारमा ठ्याक्कै कुखुराहरू अथवा यस्ता प्रकारका चाहिँ तपाईँहरूले जसरी सप्लाई गरेका अथवा तपाईँसँगबाट कृषकले लगेर पालेका, त्यो ठ्याक्कै अहिले भन्न मिल्ने त्यो डेटा छ?
होइन। यहाँ त हाम्रो हजारौँ किसानहरूले लान्छ होइन, 20-25 हजार किसानहरूले यो प्रदेश मात्र नभई नेपालभरि यहाँमा हाम्रोबाट बिउहरू जान्थ्यो, चल्लाहरू जान्छ, तर हामीले बाख्राहरू बिउहरू पनि हामी दिन्थ्यौँ। तर अब अहिले चाहिँ के भने अरू किसानहरूले उत्पादन गरेको बाख्रा कुखुरा पनि हामीले दिएको बाहेक पनि ल्याएर हामी बजारमा सप्लाई गरिदिन्थ्यौँ। हामी यहाँ चाहिँ के भने किसानलाई बजारीकरणमा पनि सहयोग गर्थ्यौँ भने प्रविधि, अनि त्यसो गर्दाखेरि हाम्रो पनि एउटा रोजीरोटी चलेको थियो, हाम्रो स्टाफहरूलाई समस्या थिएन, त्यसैको खर्चबाट हाम्रो फार्म चल्थ्यो। तर अहिले त त्यो ठ्याक्कै ब्लक भइदियो, बजारमा बिक्री बजार नै भएन। नभइसकेपछि चाहिँ अब यो पैसा भएकोले अलिअलि धान्यो, 10-15 दिन एक महिना धान्ला होइन, कोही ऋण खोजेर पनि काम गर्छ, गरिआएछ। भनेपछि अब यहाँ पैसा पहिला हिजो के हुन्थ्यो, 15-20 दिन एक महिनाको पनि दाना क्रेडिटमा चेक दिएर आउँथ्यो, उताबाट पैसा आउने बित्तिकै दिएर पनि चलिरहेको थियो, त्यो सबै ब्लक भयो। भनेपछि अब हेचरीमै अब अन्डा हाल्न छोडेछिन्, अब पाठापाठी पायो भने त्यो दुध कसरी खुवाउने, अलिकति मकै खुवाएन भने अथवा अलिअलि चोकर सोकर दिएन भने बाख्राले।
अहिले स्टक दाना कति पनि छैन कृषकहरूसँग।
अनि यस्तो हो नि, किसानले ल्याउने अब हिजोसम्म त हाम्रो आफ्नो देशको त्यो भनौँ न मकै सकै उत्पादन कम थियो, अब अलिअलि चामल थियो, भनेपछि कोदो सोदो फापर अलिअलि भएकोले त मान्छेलाई खाना ठिकै थियो। हाम्रो रेमिटेन्स आएको, बाहिरबाट आएको अरू पैसा हाम्रो पनि बजारमा जान्थ्यो, सेल हुन्थ्यो, त्यो चलिरहेको थियो। उता दाना उद्योगहरूले अर्जेन्टिना, ब्राजिल, इन्डियाबाटै मकै ल्याएर नि यहाँ दाना बनाएर दिइरहेको थियो होइन, जसरी पनि त्यो साइकल त चलेको थियो। अब त्यो होला भन्ने रूपमा बिजनेसको एउटा सोच बनाएर गयो मान्छेहरू, अहिले सबैले त्यही छ। भनेपछि ठुलोलाई ठुलै समस्या होला, कसैसँग अलिअलि ब्यालेन्स होला, कसैसँग होइन सुन चाँदी बेचेर पनि गर्ला, कुनैले श्रीमती घाँटीको सिक्री बेचेर पनि दाना ल्याएको छ, कति दिन ल्याउने। अब यो राज्यले जस्तो ब्रोइलर भनेको धेरै दिन राख्दाखेरि त्यो मर्न सक्ने।
पाइन्छ बजारमा दाना त पाइन्छ फेरि,
यसो छ क्यास हुने भने अहिले अलिकति चाहिँ थोरै थोरै आएको छ, सबैले लड्छन्
त्यो पहिलेको मूल्यमा पाइरहेका छन् कृषकहरू।
होइन। मूल्य त त्यही छ, जस्तो हामी जस्तो सप्लायरहरूले जस्तो हिजो उनीहरू गाडी ल्याएर छोडिदियो भने आफ्नो गाडी लिएर जानु पऱ्यो, अलिकति 1000 1500 2000 रुपियाँ बढी पर्ला 20-30 बोरा ल्याउनलाई, अथवा 200-400 बोरा ल्याउनु पऱ्यो भने अर्को 20-25 हजार रुपियाँ बढी लाग्छ। त दाना चाहिँ एभाइलेबल छ यतिखेर, स्टक बनेर राखेको पनि अहिलेसम्म एक महिना चल्न सक्छ। तर 15-20 दिन पछाडि अब एउटा के हुन्छ भन्न सकिन्न। अब हामीले अहिले विकल्पमा किसानहरूलाई भात पकाएर खुवाउनुहोस् अथवा अलिअलि फालिएको कुखुरा घटाउनुहोस् होइन, चल्ला घटाउनुहोस्, पाल्न सक्ने गर्नुहोस् होइन।
कसरी घटाउनु?
त्यो भइरहेकोलाई त गाउँघरमा बेच्ने, काट्ने, खाने होइन, अथवा त्यसलाई सुकुटी बनाएर राख्नुहोस्। ठुलो उत्पादित भइसकेको कुखुरा छ भने 2 महिना पुगेको छ भने लोकल कुखुरा नै हुन्छ
अघि चाहिँ तपाईँले त्यो कुखुराहरू चाहिँ गाड्ने स्थिति पनि आयो भन्नुभयो, कास्कीमै छ नि त्यो,
होइन। हेर्नुहोस् फेसबुकमा कति हालिरहेछ, टिभीले दिइरहेछ बिहान, सुरु भइसकेको छ।
कास्कीमा त्यो छ कि छैन?
कास्की मात्र होइन यो प्रदेशमा पनि, किनभने यहाँ हाम्रो मकै उत्पादन साह्रै कम छ। अब यहाँ अझ गुल्मी अर्घाखाँचीको जस्तो मकै उत्पादन यहाँ छैन होइन। अब अहिले चाहिँ हाम्रो के छ भने सबै हामी बाहिरबाट बेसाएर ल्याउने हो, किनेर ल्याउने, दाना उद्योगले पनि त्यही हो, हाम्रो जस्तो हेचरी विभिन्न फार्महरूले पनि त्यही हो। अब यहाँ भइराखेको दाना पनि फेरि कस्तो हुन्छ भने त्यो धेरै स्टक गरेर राख्न चाहिँ मिल्दैन कि, ढुसी लाग्छ, बिग्रिन्छ, झन् त्यसैबाट पोइजनिङ भएर होइन पशु पन्छी कुखुरा सबै कुरा हामीलाई झन् अल्टो टक्सिक हुने, बिखादी जस्तो हुने हुन्छ। त्यो भएर धेरै बासी राखेर स्टक राखेर पनि त्यो ड्राई कन्डिसनमा राम्रोसित राख्न सक्दैन, आउँछ जान्छ आउँछ जान्छ, त्यो फ्रेसै आउँथ्यो, फ्रेस खुवाउँथ्यो सक्थ्यो। अब स्टक राख्नलाई पनि 15-20 दिन एक महिनाभन्दा हाम्रो यहाँको अझ वातावरण त दिनदिनै पानी पर्छ, 15 दिन ढुसी पलाउन थाल्छ हाम्रो अध्ययनले। त्यो बजारमा तपाईँको त्यो नेपालको सबै ठाउँको लागि हेरेर ड्राई सिजन सप्लाई गरेर 45 दिन भने पनि यो पोखरा भनेको त चेरापुन्जी जस्तै हो होइन, धेरै पानी पर्छ, ह्युमिडिटी आएछ होइन। भनेपछि यो जलवाफ बढी भएको ठाउँमा धेरै स्टक राख्नै मिल्दैन। एक हामीले पनि त्यो सोचेनौँ, नत्र हामीले 50 मुरी चाहिँ ल्याएर ऋणी काटेर भए पनि ब्याङ्कबाट गर्थ्यौँ होला। अब बिचमा के भइदियो त,
पशु पक्षीमा अहिले भोकमरीको समस्या भयो।
अहिले त नितान्त त्यो अहिले पशुपन्छी अब भनौँ न हाम्रो अब कति मन्दिरमा त भनौँ न त्यो परेवालाई पनि समस्या भइसक्यो होइन, बाटोमा हिँड्ने कुकुरहरूले खान पाउँदैन, अब त्यो केही आएन,
पशुपतिमा पनि बाँदरहरूले खाने चिज पाएन भन्ने पनि आइरहेको।
आइरहेछ भनेपछि त त्यो त समस्या त त्यो इकोलोजिकल अर्डर त होइन सबै ठाउँमा त्यो समस्या आइहाल्छ।
अनि त्यो पशुपक्षीलाई चाहिने औषधि मूलो चाहिँ के छ त्यसको व्यवस्था चाहिँ?
औषधि चाहिँ भइरहेको स्टकमा भएको आइरहेछ, त्यो छ हामीसँग भन्दा पनि हाम्रो पनि त्यही हो।
त्यो त हुन्छ।
अब सप्लायरले हामीसँग स्टकिस्टहरूले मेडिकल रिप्रेजेन्टेटिभहरूले होइन उनीहरूले चाहिँ फलानु कम्पनीको भन्छ, उनीहरू कम्पनीहरूले पठाइदिन्छ, तर क्यास चाहियो अहिले। हिजो चेकले एक महिना पनि धान्थ्यो, यताबाट बेचेर पैसा बुझाएर पनि पाइन्थ्यो, अहिले त्यो बजारमा ठ्याक्कै क्लोज भयो भने यतिखेर त चल्ने पैसा पनि होइन गाह्रो छ
प्रदेश सरकार पनि छ त्यहाँ, कृषिको आफै मन्त्रीज्यू पनि हुनुहुन्छ, कुराकानी भएको त्यस्तो केही छैन?
होइन। यो होइन मन्त्रीज्यूसँग अब हामीले भन्नुपर्दा हामीले यसो गर्नुपर्छ कि के छ तपाईँहरूको राय भन्छौँ, हामीले सल्लाह दिने हो होइन, निर्णय त उहाँहरूले गर्ने हो नि। अब त्यो के गर्नुहुन्छ हेरौँ, हामीले त जानेको कुरा उहाँहरूले बताएका छौँ।
कुराकानी चाहिँ भइरहेको छ कि छैन?
अब हामीले चाहेर उहाँहरूलाई चाहिँ ल यसो गर्नु पऱ्यो भन्ने हो।
अहिलेको यो पछिल्लो समस्याको बारेमा भन्नुभएको
मैले बिहानै जानकारी गराएको थिएँ लेखबाजीलाई, हाम्रो अब दाना के छ कसरी खुवाउनु छ भनेर बिहान फेसबुकमा यसो अनलाइन देख्ने बित्तिकै मैले कुराकानी गरेँ होइन।
के भन्नु?
ल एउटा चाहिँ यो राहत होइन कि कमसेकम यहाँका किसानहरू उद्यमीहरू जस्तो अब 15 दिन लकडाउन थपिहाल्ला, जस्तो चाइनामा 2 महिना क्लोज डाउन गर्यो उनीहरूले होइन। अब बाहिरको आउनु बन्द भयो भने अब यो भाइरल हो होइन, 15-20 दिन भनेकोमा अहिले त्यो टाइपले केही अलि बलियो भएर होइन त्यो जेनेटिकली त्यो चाहिँ जस्तो 2 हप्तामा त्यो हुन्छ भनेर डक्टरले भने जस्तै त्यो नभइकन अब 3 हप्ता पनि राख्नुपर्ने हुनसक्छ, किनभने 14-15 दिन नै पोजिटिभ देखियो भनेपछि टेकुमा त्यो हिसाबले त यसलाई चाहिँ हामीले केही समय चाहिँ वेट गर्नुपर्छ भनेपछि अझै यहाँ इन्क्युबेसन पिरियडमा भएका जुन मान्छेलाई सरिसक्यो तर लक्षण देखिएको छैन भने एज अ मेडिकल डक्टर भएको नाताले म के भन्छु भने अझै कति मान्छेहरू त्यो जचाउन गइरहेको छैन, उनीहरूको हामीले होइन जाँच पडताल भएको छैन भनेपछि कोही आएर लुकेर अझै पनि इन्डियाबाट आएर बसिरहेको छ, बाहिरबाट आएको मान्छेहरूमा सार्यो, उसले फेरि आफ्नो परिवारलाई सारेको छ भने त्यो भित्रीमा अब हामी फेरि दोस्रो लेभलमा गइसकेका छौँ, दोस्रो स्टेपमा, किनभने त्यो एउटा व्यक्तिबाट अर्कोमा सर्नु ट्रान्समिसन भने बाहिरबाट आएको मात्र थियो पहिला भने
3 करोडभन्दा बढी जनसङ्ख्यामा 1500को मात्रै स्याम्पल टेस्ट गर्नु भनेको
होइन, त्यो स्याम्पल टेस्ट भनेको म एउटा के भने कम्युनिटीमा पनि धेरै काम गरेँ। मैले 30 वर्षभन्दा बढी यो मेडिकल सेक्टर कम्युनिटी हेल्थमा 65 जिल्ला नेपाल काम गरेको छु र युएनमा नि WHO UNICEF सबको प्रोग्राममा काम गरेकोले वर्ल्ड ब्याङ्क होइन। अब मैले के भन्छु भने स्याम्पल टेस्ट गर्दैमा सबै कुरा आउँछ भन्नु छैन, तर गर्नु राम्रो होइन। जुन डब्लुएचओले भनेको छ टेस्ट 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 भने गर्नु राम्रो हुन्छ, किनभने त्यो देख्ने बित्तिकै त्यसलाई आइसोलेसन राख्नु पाइयो होइन, त्यो म मान्छु। तर एउटा चाहिँ के भने मान्छेले बिरामी भएपछि त त्यसै पनि अब तपाईँ हामी जस्तो मिडिया हात हातमा फोन छ, मान्छेले म यो बिरामी छु मर्छु भनेपछि त जान्छ कि। अहिले त धेरैले सुनिरहेको छ, त्यो डक्टर कहाँ जाने बित्तिकै त डक्टर अथवा मेडिकल अथवा हेल्पसमै गयो भने उसले रेफर फलाना भने सब पठाइहाल्छ, डरायो भने रेफर त गर्छ। भनेपछि अब अहिले चाहिँ के छ भने मान्छे चाहिँ सूचना सञ्चारमा कमी छैन, सबै हातमा भनौँ न टेक्नोलोजी छ, प्रविधि छ, तपाईँ हामीसँग डाइरेक्ट कन्ट्याक्ट हुनसक्छ। अब हजुरहरू अहिले आउनु मैले बोलाएर होइन नि, हामीले उतिखेर चाह्यो भने अहिले सबै मिडिया कन्ट्याक्ट गर्न सक्छौँ। भनेपछि अहिले मान्छेले रोग लुकाएर छिपिएर यहाँ बस्नेवाला छैन, कोही छिमेकीले थाहा पाउने बित्तिकै त्यहाँ खबर गरिदिइहाल्छ पुलिसलाई। भनेपछि यो बेला सचेत भएको बेला हो।
अर्को कुरा चाहिँ तपाईँ यो विषयको विज्ञ पनि भएको कारणले यस्ता प्रकारका जैविक सङ्क्रमण र पशुपक्षीहरूमा हुने त्यो व्यवहारमा कुनै साइनो हुन्छ?
अब जुनोसिस डिजिज भन्छ, केही पशुपन्छी मान्छेमा, मान्छेबाट पशुपन्छीमा सर्ने हुन्छ। जस्तो हामी कहिले काहीँ बर्ड फ्लूको कुरा गर्छौँ होइन, कहिले पकाएर खाइदियो भने खासै त्यो रोगी प्राणी खान त हामीले मरेको खान नखानु भन्छौँ, तर राम्रो पनि होइन। तर अब अहिले चाहिँ के भने यस्तो ट्रान्समिसन चाहिँ अब मैले तपाईँको रेफर भनौँ भेटनेरी एसोसिएसनको अध्यक्ष शीतलकारी श्रेष्ठलाई अब अस्ति उहाँको फेसबुकमा देखाएको थिएँ, पशुपन्छीबाट मान्छेमा सरेको अहिलेसम्म नेपालमा कुनै केस पनि आएको छैन र साउथ एसियामा अथवा हाम्रो अहिलेसम्म ग्लोबलमा त्यो अब यो चाइनाको एउटा कुरा, अब त्यहाँ के को सालकको कारणले हो कि र सर्पको कारणले हो कि चमेरो हो कि दुई तिनवटा कुरा, अब त्यो जैविक हतियारको कुरा भनेर मान्छेले भन्छ, म विश्वास गर्दिनँ त्यसमा। म नि एउटा होइन जुलोजिस्ट हो होइन, मैले बायोलोजी पढाए पनि हो।
यसलाई चाहिँ
तर एउटा चाहिँ के भने त्यो हुन्थ्यो भने त अमेरिकामा उनीहरूको हुन्थ्यो भने अब यो आउट अफ ट्र्याक गयो क्या होइन, तपाईँको उहाँ उनले कन्ट्रोल गर्न सक्नुपर्ने, त्यसको एन्टिबोडी पहिल्यै बनाएर भ्याक्सिन बनाउन सक्नु पर्थ्यो अमेरिका, ऊ रेडी भएर मात्र आफ्नो हतियार बाहिर पठाउने हो लडाइँको हिसाबले पनि, कुनै शत्रुलाई हान्नु छ भने म त्यसमा विश्वास गर्दिनँ। तर एउटा चाहिँ के भने हजुर
जैविक सङ्क्रमण भन्न मिल्छ कि मिल्दैन? जैविक सङ्क्रमण भन्न मिल्छ यसलाई?
अब यसलाई मिल्न सक्छ, किनभने यो भनेको मान्छेबाट मान्छेमा अहिले देखियो होइन, अब सुरुमा कहाँबाट कसरी सर्यो भन्ने कुरा अब त्यो अध्ययनकै विषय छ, साइन्टिस्टहरू लागेको छ। तर अब यसमा भाइरसको भनौँ न हामीले भ्याक्सिनेसन तयार गर्ने भनेर कति युनिभर्सिटी वैज्ञानिकहरू लगाइरहेछ। त्यो सोधखोजमा मैले पनि किनभने चासोको विषय भएकोले र मैले धेरै रिसर्चमा नि काम गरेको हुँदाखेरि मलाई के लाग्छ भने त्यो चाहिँ अब छिट्टै नै त्यो भ्याक्सिन तयार हुँदैछ होइन। अब भ्याक्सिन हुन्छ पनि, किनभने पहिला अरूको पनि बनाइएको थियो, अहिले पनि बन्छ। र हामी एउटा के छ नेपालीहरूमा भने बिसिजीले गर्दा धेरै कुराहरू त्यसको क्रोमोजोमहरू होइन सँग लड्न सक्ने एन्टिबोडी तयार गर्ने हाम्रो बलियो भएको हो कि भन्ने वैज्ञानिक आधारहरू।
यस्ता प्रकारका समस्याहरू पटक पटक देखिँदाखेरि पशुपक्षीलाई गर्ने व्यवहारमा मानव व्यवहारमा चाहिँ परिवर्तन ल्याउनु पर्ने, सुधार्नु पर्ने त्यस्तो हुन्छ कि हुँदैन?
अनि त्यो त यस्तो हो, उनीहरूमा केही
मतलब अहिले यो कोरोनाको मात्रै केस नभएर अरू पशुपक्षीहरूलाई सामान्य दैनिक जीवनमा गरिने पर्ने व्यवहारमा पनि त्यो परिवर्तन ल्याउनु जरुरी देखिन्छ अहिले?
होइन, उनीहरूको त अध्ययन गर्ने हेर्ने आफ्नो पशुपन्छी कस्तो गरिरहेछ, उनले खासै छैन दाना पानी होइन, छेरेको छ कि ज्वरो जस्तो गरिरहेको छ कि फटफटाएको छ कि अरू एक्स्ट्रा सिम्टम ल्याएको छ कि त्यो हेर्ने हो। तर यसबाट फेरि पशुपन्छीमा गएर जस्तो एउटा अमेरिकामा बाघमा देखियो भन्ने जस्तो कुरा त्यो अध्ययनै होला होइन। तर पनि त्यो चाहिँ हामीले अब्जर्भेसनमा त हेर्नुपर्छ। तर नेपालमा त्यो अहिलेसम्म पशुपन्छीबाट मान्छेमा फेरि गएको, मान्छेबाट कोरोना त्यसमा गएको चाहिँ अहिलेसम्म छैन भन्ने नै आएको छ र हामीले पनि त्यो आएको मानेका छैनौँ, किनभने
अरू अरू सन्दर्भमा पनि जसरी अब एउटा पशुलाई अथवा एउटा पंक्षीलाई लिने, मै खाने, काखी च्याप्ने, काखमा राख्ने, सँगै सुताउने त्यसो गर्छ नि त मान्छेहरूले कतिपय होइन?
त्यो नगर्दा राम्रो, त्यो नगर्दा राम्रो। तर हामीले किनभने कुखुराहरू जस्तो छ, गाई भैँसी हाम्रो किनभने बेसिक भ्याक्सिनहरू लगाएको हुन्छ। अनि अर्को चाहिँ के हो भने रोगसँग लड्ने क्षमता जुन सफा रूपले पालेको छ, व्यावसायिक रूपमा पालेको छ भने त्यति साह्रो डराइहाल्नु पर्दैन। किनभने मैले नि 20औँ वर्ष होइन पशुपन्छी छ, म किसानकै छोरा हो, म डाक्टर भए पनि एउटा चाहिँ के भन्छ भने म मान्छेको डाक्टर हो, मलाई धेरैले भेटनेरियन भन्दो रहेछ। तर एउटा चाहिँ के भने हामीले भेटनेरी डाक्टर साहबहरू यहाँ केदार पाण्डे डाक्टर साहबसँग पनि म बेला बेलामा ल्याबको डाइरेक्टर भएकोले हामी सल्लाह गर्छौँ, कुराकानी हुन्छ। तर हामीले यो विज्ञहरूको कुराहरू हेर्दाखेरि पनि हामीले चाहिँ त्यति साह्रो नेपालमा डराइहाल्नु पर्ने। तर बिरालो अब हुन्छ नि तपाईँको फ्याउरो, स्याल, अब यस्ता जुन मांसाहारी छन् जो जङ्गलमा बस्छन्, मान्छेसँग आएर उनीहरूले चाहिँ होइन, जस्तो लोखर्के, न्याउरी मुसा होइन, चमेरो, अब यिनले रगत पनि खाने हुन्छ चमेरो होइन, कोही कोही भनेपछि यस्तासँग हामी टाढै सतर्क हुने।
भनेको पशुपक्षीको जुठो पनि खाने हुन्छ नि कतिपय अवस्थामा।
अब जस्तो तपाईँले भात पकाएर राखिदिनु भयो अथवा भाँडा बाहिर फाल्नुभयो, बिरालोले चाट्यो, बिरालोमा पनि धेरै थरीको ब्याक्टेरियाहरू त्यसो रियालमा जिउहरू आउँछ, त्योबाट हामीलाई अरू पनि ब्याक्टेरियल अथवा भाइरल पनि आउन सक्छ। भनेपछि उसको नाकमा कुनै रहेछ भने, तर एकैचोटि त्यो के भन्छ भाइरलहरू उही मान्छेबाट ऊबाट नभइकन हामीलाई रुवाखोकी कुनै अर्को भयो भने यो आरएनए भाइरसहरू फेरि त्यो दुइटा मिले जस्तो भएर अनि त्यो अर्कोमा ट्रान्समिसन हुने हो। तर यो चाहिँ किनभने हामीले हावामा उ गर्दैमा हुने होइन, त्यही हाच्छिउँ गरेको थोपा हामीलाई नपरोस्, आँखामा नआओस् अथवा थुक होइन छिटा नपरोस् भनेर मास्क लगाउने, अनि हामीले कुनै छोयो अरे बाहिर गएर आयो भने सेनिटाइजर अथवा साबुन पानीले हात मजाले धुने। जस्तो म बाहिर गएर आएँ, लुगा सबै फेऱ्यो अनि नुहायो अनि अर्को लुगा लगाएर भित्र बस्यो, त्यो बेस्ट होइन। हामीले त्यही भन्छौँ, अलि टाढा डिस्टेन्स मेन्टेन गर्यो होइन, अब त्यो थुकको छिटाहरू आउनु भएन, त्यो गरिदियो भने हामी यहाँ त्यो डर छैन। अब दुध छ भने नि भैँसीको दुध मजाले पकाएर खानुहोस्।
स्वास्थ्य प्रणाली चाहिँ कति विकसित छ नेपालको?
हजुर होइन, नेपालमा डक्टरहरू सिरियस छ, पढाइ भनेको राम्रै छ हामीले भन्छौँ, हाम्रो क्वालिटी, किनभने बाहिरबाट आएको पनि प्र्याक्टिस नगरिकन उसले काम गर्न पाउँदैन। तर बेला बेलामा आरोप लगाउने डक्टरले यस्तो गरेर कहिलेकाहीँ राम्रै केस पनि हेर्दा हेर्दै हातैमा ऊ निदाइरहेको हुन्छ ऊ, किनभने कति उसमा इन्जुरी छ होइन, कति अगाडिदेखि त्यो बिरामी थियो, उसको कुन अङ्गले काम गरेको थिएन त्यो स्टडी हुँदैन, एउटै डक्टरले हेर्दैन, अनि हस्पिटल लाने बित्तिकै मरिरहेपछि डक्टरले आरोप पाउने गरे हो। तर धेरै जसो कहीँ कहीँ लापरवाही पनि होला अनि एका दुई हुनसक्छ होइन।
सामान्य मानवीय कमजोरी हुनसक्छ,
तर त्यो के भने त्यो जुनियर डक्टरले त प्रायः त्यस्तो हार्ड अथवा इमर्जेन्सी त धेरै सिरियस केस हेर्ने कमै हुन्छ, उसलाई जिम्मै दिँदैन, उसले रेफर गर्ने भन्ने मात्र हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सिपालु हातहरूले गर्दा गर्दै पनि कहिलेकाहीँ होइन उसको दिन कालगति आएको भन्छ नि
तर अपेक्षा गरे जस्तो चाहिँ नेपालको स्वास्थ्य प्रणाली चाहिँ छैन।
होइन। यो गभर्मेन्टले डक्टरलाई सुविधा दिने नदिने, जस्तो अहिले पिपीको कुरा छ, उसलाई तपाईँले राम्रो हतियार दिएर पठाएर लड्नु र होइन बिना हतियार ऊ त्यत्तिकै लडाइँमा झुम्मिँदा त डक्टरै अहिले जोखिममा छ होइन। भने त त्यसलाई जोखिम कम गर्ने उपाय त हामीले गर्नु पऱ्यो, चनाको होइन सपोर्ट गर्नु पऱ्यो, पैसा दिनु पऱ्यो, उसलाई छुट्टै राखेर खान बस्न, घर परिवारमा पनि टच भयो भने उसले रोग अन्त सार्न सक्छ आफ्नै घर परिवार बिचरा।
राज्य चनाखो हुनु पर्यो,
अनि उसको मेन्टली होइन कुनै ऊ नभएपछि त उसले काम गर्नै सक्दैन भनेपछि मानसिक रूपले पनि ऊ स्वस्थ हुनुपर्छ भने जस्तै उसलाई चाहिँ अलि राम्रोसित होइन आइसोलेसनमा राख्ने, हस्पिटल ड्युटी गरेपछि बरु एउटा होटलमा कोठा त्यस्तो एउटा डक्टरहरूकै यो बनाइदियो भने समुदायमा पनि ओहो यो आयो कहिले त यो यमदूत आयो कि भने जस्तो भनेर हाम्रो मेरै आफ्नै छोरी, मेरो अहिले छोरी त्यो दुईवटा हस्पिटलमा काम गर्छ काठमाडौँ होइन, अब डक्टर हो।
डक्टर
म बेला बेला बिहान पनि बाबा बल्ल आएँ ड्युटी त भन्छ, डर लाग्छ कहिलेकाहीँ होइन, केस कसरी हेऱ्यो के, म आफू पनि डक्टर भएको नाताले हेर्नु है सबै कुराहरू, बरु त्यो आउने बित्तिकै लुगा सबै धोएर अर्को ठाउँ राखेर अर्को ड्रेस चेन्ज गरेर नुहाएर भित्र बस्नु भन्छु कि। अब यो हाम्रो राज्यले सोध्नु पऱ्यो कि त्यो पैसा भनेर उसमा हाम्रो होइन राज्य कोषबाट सिद्धिन्छ भन्ने होइन। यो बेला त डक्टरलाई बचाएन भने भोलि महामारी फैलियो भने अनि कहाँको डक्टर आएर यहाँ उपचार गर्छ होइन। अब हाम्रो यहाँ मैले के देख्छु कतिपय उसमा भिडियो फेसबुकमा हालेको, अब N19 मास्कहरूदेखि लिएर दुनियाँभर तपाईँको पिपी त्यो डक्टरभन्दा नेताहरू लगाएको देखिन्छ कि फेसबुकमा हालेको, तर त्यो नगरिदिनुहोस् होइन, त्यो नगरिदिनुहोस्, बरु जो त्यहाँ लडाइँमा लडेको छ त्यो सेनालाई बरु अर्को राइफल दिएर पठाउनुहोस्, एउटा एक्स्ट्रा दिनुहोस् होइन।
मिसयुज गर्न भएन,
जस्तो महावीर पुनले एउटा बनाएका छन्, ठिक छ उसले गरेको गुणस्तरको छैन भने त्यसले धेरै त सेभ गर्यो नि होइन, कि आफूले बनाएर अथवा किनेर दिनु सक्नु पऱ्यो, हुनु पऱ्यो, नत्र यो चाहिँ यस्तो उस्तो यो क्वालिटीको छैन भनेर त्यो बन्नबाट पनि रोक्ने काम गर्नु भएन कि होइन।
सधैँ नहुनुभन्दा त्यसले केही।
बरु सहयोग गरोस् न राज्यले, अर्को 10,000 थान बनाएर नेपालको 50,000 स्वास्थ्य जनशक्ति छ भने त्यसलाई सबैलाई दियोस्, फेरि अर्को महिना 10,000 बनाओस्।
अब अन्तिममा कृषकहरूलाई के भन्नुहुन्छ?
किसानहरूलाई तपाईँहरूले अलि राज्यसँग गुनासो आफ्नो गाउँपालिका, नगरपालिका, प्रदेश, केन्द्रीय सरकारसँग पहुँच बनाउनु पऱ्यो। र हामीले पनि यस्तै मिडिया मार्फत हामी भन्छौँ, यो बेला हेरेन भने अर्कोपल्ट चुनाव त आउला नि होइन, भोलि तपाईँकै छोरा नाति अथवा तपाईँले खाने खाना कति दिनजेल बाहिरबाट केक मगाएर खान सक्नुहुन्छ, अब त प्लेन पनि चल्दैन। यो देशमा उत्पादन भएन भने हामी त भोकमरीमा भयौँ भयौँ, भोलि यो जनताहरू बाहिर बसेकोहरू नेपाल फर्क्यो भने के हुन्छ, विद्रोह हुँदैन। भोलि तपाईँले यो त्यो कुर्सीमा बस्ने आशा नगर्नु होला। म त एउटा होइन विद्यार्थीदेखि त एउटा लाइफै भनौँ न, म नि एउटा कुनै विद्यार्थी युनियन काम गरेको मान्छे हो। तर यो भनेको सधैँभरि त्यहाँ बसौँला, रमाउँला, मोज गरौँला होइन, खाउँला, सात बसालाई जोडौँला नसोध्नुहोस्। अहिले भएको नागरिकहरूको लागि होइन, पेटभरि खानलाई कसैसँग पैसा छैन भने खानिदिनुहोस्, कुनै बिरामी छ भने त्यसलाई औषधि उपचारको व्यवस्था गरिदिनुहोस्, भोलि बचेछ भने त्यसले विकासको काम गरौँला, ती डोजर खन्ने पैसा पनि हाल्नुहोस्। र एउटा स्वास्थ्य प्रेमी भएको नाताले पोसिलो चिज खाओस्, किसानको नि समस्या बुझिदिनुहोस्, उसले बिचरा होइन भोलि घरखेत जग्गा राखेर ब्याङ्कबाट ऋण लिएर काम गर्ला, तर अहिले त इमर्जेन्सीमा जोगिएन भने न हामीसँग बिउ रहन्छ, भोलि इन्डियामा पनि त्यो बिउ भएन भने अब हाम्रोभन्दा इन्डियामा अझ विकराल समस्या धेरै केस देखिसक्यो, ठुलो देश छ, त्यहाँ महामारी भयो भने त अस्ति होइन के भन्छ हेर्नुभयो होला मुम्बईको झोपडपट्टिमा देखिसक्यो। अब त्यस्तो भयो भने त ती भाग्दै नेपालमा आयो भने हामीले धान्नै सक्दैनौँ भनेपछि त हामी पनि त्यो पेलानमा पर्छौँ, ठुलो देश छ। अब चाइनाकोले त गर्यो भनेपछि होइन समयमै राज्यले अलिकति गरेर आफ्नो जनतालाई सेभ गर्नतिर लाग्नु पऱ्यो।
समयमा सचेतना अपनाऊ भन्ने होइन,
भोलि खान पाएन र नारा जुलुस भने त्यहीँ कोरोना फैलिन्छ होइन। इन टाइममा कामहरू ढिला गर्दै नगर्ने, भोलि कसैले यो यस्तो गर्यो उस्तो गर्यो भन्छ भने त्यो हिसाब किताब पछि हुन्छ। तपाईँ पदमा बस्नुहोस्, निर्णय गर्नुहोस् र जनतालाई राहत दिइहाल्नुहोस्, काम गर्नुहोस्, डक्टरहरूलाई अगाडि एप्रोन दिनुहोस् होइन, पिपी दिनुहोस्, के के हुनसक्छ होइन व्यवस्था गरिदिनुहोस्। हामी जस्ता किसानहरूलाई हामीलाई पैसा धेरै चाहिएको छैन, हामीले हाम्रा ती जीवजन्तु जुन बिउ प्राणी छन् त्यसलाई बचाउन पाइयोस्। अलिकति दानाको मात्र समस्या टर्यो भने यतिखेर औषधि बरु भनौँ न केही भेटनेरीहरूबाट आउला, त्यसलाई राज्यले यतिखेर चाहिँ जिम्मा हेरेन भने त बाउले छोराछोरीलाई वास्तै गरेन भने त्यो भोकभोकै हिँड्यो बच्चाहरू भने सधैँ बाउलाई सेल्युट गरेर त बस्दैन होइन। भोलि चाहिँ त्यो स्थिति नआओस् र हाम्रा नेताहरूले अहिले विवेकपूर्ण निर्णय गरेर आफ्नो जनतालाई बचाउने होइन। अब मलाई हिजो चाहिँ तपाईँको 8-9 वटा जिल्लाबाट फोन आइरहेछ। म एउटा ग्रामीण कुखुरा तथा पशुपन्छीको रैथाने पशुपन्छीको किसानहरूको महासङ्घमा म छु होइन।
कृषकहरूको नै
म त्यहाँ अब यता बाख्रा पालक महासङ्घ यो गण्डकी प्रदेशमा म सहसंयोजक हो, एक्टिङ अध्यक्ष भएर काम गरिरहेको छु। अब यहाँ बाख्रालाई दाना छैन, पाठापाठी पाइरहेको छ। यो बेला भनेको अब ब्याउने बेला पनि हो, कति अलिक गर्मी लाग्यो। अब यो बेला तुइयो भने के हुन्छ, त्यो किसान वर्षभरि रुनुपर्छ। गाई भैँसीले तपाईँको दुध दिने बेला हो, अब घाँस पलाउन थालेको छ होइन। किसानले हालेका छन् ती हिजो कति राज्यले नै सहयोग गरेर फार्म बनाइएका छन् होइन, अनुदानको पैसा दिएको छ, तर ती सबै कोल्याप्स भयो भने भोलि के हुन्छ? हाम्रो उत्पादन त हुँदैन। इन्डियाबाट पनि भोलि किनेर ल्याउन सकिँदैन, उसको आफ्नै देशलाई त्यहाँ भोलि अब कोरोनाको महामारी भयो भने हाम्रोभन्दा भोकमरी उनीहरूमा रहन्छ। हामी त उत्पादन हुने प्रत्येक जिल्लाहरू हाम्रो 77 जिल्ला उत्पादन हुन सक्ने ठाउँ छ। 2 महिनामा हामीले खाद्यान्न उत्पादन गरेर किसानले बजार हाम्रो नेपाली जनतालाई भोकबाट बचाउन सक्छौँ होइन। भोलि यहाँ त यस्तो जैविक विविधताको देश छ, धनी छौँ हामी, हामीले बाहिर एक्सपोर्ट गर्न सकिन्छ। हाम्रो नेताहरूले अलिकति विवेकपूर्ण निर्णय गरिदिनुहोस्। म एउटा त्यति भन्छु कि हामी यो एउटा पर्यटकीय होइन, हाम्रो प्रदेशमा नि यो गण्डकी प्रदेश, हामीले चाहिँ अरू प्रदेशको पर्यटकलाई ल बाह्य नआउलान्, यहाँको चाहिँ हामी त्यति साह्रो धराशायी हुनुपर्ने अवस्था आउँदैन। सम्भ्रान्त र सबल होइन यो प्रदेश हुनसक्छ। र नेपाल पनि यति राम्रो छ, मैले 65 जिल्लामा काम गरेको छु, पहिला 75 जिल्लाभन्दा। हाम्रो जुनसुकै ठाउँमा पनि कृषि उत्पादन हुनसक्छ। बरु कहीँ ड्रिप इरिगेसन गर्ने, कहीँ घाँसको बिरुवा दिने कि, कहीँ बाख्रा कुखुराको चल्लाहरू बाँडिदिने कि, कहीँ पाल्न सिकाउने कि, प्रविधि दिने कि, ती कुराहरूमा राज्यले तिनै सरकारका ती पदमा बसेका कुर्सीमा बस्ने मान्छे मात्र होइन कि हामी जस्ता काम गर्ने अलि अनुभवी मान्छेहरू, अलिकति लगानी गरेर अगाडि गएका व्यवसायीहरूलाई लिएर यो देश भनेको त साझा हो होइन। यो कुनै पब्लिक कुनै व्यापारीले यस्तो गर्यो भनेर होइन कि यो पब्लिक प्राइभेट पार्टनरसिप जस्तै यो हाम्रो देश,
कृषिबाटै समृद्धि सम्भव छ।
नत्र त अरू उपाय छैन। अब रेमिटेन्स आउँदैन, हेर्नुहोस् त्यो अरबमा हेर्नुहोस् गरिब मुलुक छ, त्यहाँ भाइरस हुँदैन भन्थ्यो, अहिले झन् बढी छ होइन। भोलि त्यहाँ काम हुन सकेन भने नेपाली त यहीँ फर्किने हो
यी सबै क्राइसिसहरूबाट जोगिनका निमित्त पूर्व सतर्कता नै
होइन। अहिले सामाजिक त्यही हो, हामीले अलिकति डिस्टेन्स राखेर बस्ने, केही व्यक्तिगत कुराहरू रोगबाट बच्ने प्रिकसनहरू लिने हो भने हामीलाई त्यति साह्रो टेन्सन छैन। र हाम्रोमा यहाँको हावापानीले गर्दा होइन हामीले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्छौँ। हाम्रो जनसङ्ख्या ठिकै छ, देशको भौगोलिक एरिया अनुसारको जनसङ्ख्या, हामी टाढा टाढा घरहरू नै छ। काठमाडौँ जस्तो ठाउँहरूमा अलिक सचेतना अपनाउनु पर्ला, किनभने त्यहाँ डेरामा बस्ने धेरै छन्, पोखराको बजार जस्तोमा मुटुमा। तर अरू ठाउँमा चाहिँ हामीले घर घर एउटा घर अर्को घर 50 मिटरको फरक छ, आइसोलेसन त्यसै हुन्छ होइन। कृषि उत्पादन गर्यो, ल्यायो, ट्याक्क गेट बाहिर राखिदियो, भित्र आयो, पैसा लिएर गयो। बट त्यसलाई कसरी रोग गर्ने भने हामीले एक महिना कन्ट्रोल गर्न सक्छौँ यो, होइन? मेरो विचारमा अब यो भाइरल डिजिज भनेको सधैँभरि फेरि रिकरेन्स भएर आइरहने भने त्यसले जिउले एन्टिबोडी गेन गर्छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
खास गरी कृषिकै क्षेत्रमा तपाईँको अहिलेसम्म यो महत्त्वपूर्ण योगदान
हजुर।
चाहिँ प्रत्यक्ष देखिने गरी नै त्यो भएको भएर स्थानीय रैथाने र लोपोन्मुख अवस्थामा पुगेका त्यस्ता प्रकारका
अनि अरू हाइब्रिडलाई पनि जोगाउनु पऱ्यो नि।
ती पशुपक्षीहरूको
अब जस्तो अहिले किसानहरू हतोत्साहित भयो भने त्यो ब्रोइलर गाडियो भनेर हाम्रो सम्पत्ति गाडिएको हो नि भनेपछि त्यो किसानलाई उत्प्रेरणा त भएन, उता खान पाउनेले खान पाएन, पकाएर खुवाइदिनुहोस्, ब्रोइलर खाए पनि केही हुँदैन।
हो।
अब भोकमरीको बेला त मर्नुभन्दा बोलाउनेको अर्ग्यानिकै।
यी सबै विषयमा चाहिँ आवश्यक समन्वयको अपेक्षा गर्छु तपाईँबाट।
हजुर हजुर।
कृषकहरूलाई त्यो किसिमको उत्साह र त्यो
होइन, हामीसँग सम्पर्कमा गर्नेलाई त हामीले यो कोरोनाको अहिले हाम्रो यो 12-14 दिन कति भयो भइसकेपछि त हजारौँ किसानहरूसँग मेरो सम्पर्क, उता उनीहरूले फोन गर्छन् नेटमा होइन, फेसबुक दुनियाँमा उ गर्छन् र हाम्रो राजनीतिक नेता सांसदहरूले नि चासो खाँचो राखेको धेरै छ।
कृषकहरूको सङ्कटमा साथ दिइराख्नु होला, मेरो आग्रह त्यति मात्रै हो।
हजुर, होइन, त्यसमा त म मेरो जीवनै मैले किसानलाई सुम्पिरहेको छु अहिले।
यो समय र समाजका निमित्त,
हजुर
यो समय र समाजका निमित्त म असाध्यै आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, यहाँ आइदिनु भयो।
दर्शकबिन, हामी गण्डकी कृषि अनुसन्धान केन्द्रमा थियौँ। यो पुरानो लेखनाथ ह्याचरी भनेर पनि यसलाई चिनिन्छ।
र पुरानो लेखनाथ ह्याचरी टाइगर कृषि फार्म। हजुर।
यो चाहिँ साबिकको लेखनाथ नगरपालिकाको वडा नम्बर 7 र पोखरा महानगरपालिकाको वडा नम्बर 27 पर्छ अहिले। र हामीले कुराकानी गर्दै थियौँ यो अनुसन्धान केन्द्रका सञ्चालक, कृषिको क्षेत्रमा विज्ञता हासिल गरिसक्नुभएका एकजना व्यक्तित्व र स्वास्थ्यका क्षेत्रमा पनि उहाँले निकै लामो समय काम गरेको अनुभव तपाईँलाई चाहिँ हामीले यो कार्यक्रम मार्फत प्रस्तुत गऱ्यौँ। राजेन्द्र अधिकारी आज हामीसँग हुनुहुन्थ्यो, म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र यो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ। हामीले पटक पटक भनेका छौँ, लकडाउनको समय चलिरहेको छ, सामाजिक दूरीलाई कायम राख्नुहोस्, लकडाउनको अनुशासनलाई पालना गर्नुहोस्। क्यामराम्यान सुभाषलाई धन्यवाद छ। म बिदा भएँ, नमस्कार।